दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कर्णाली प्रदेश आफैमा पनि भूगोलका हिसाबले पनि निकै पछाडि परेको प्रदेश हो। आज हामी विकास र कर्णाली प्रदेश र सँगसँगै विकासका सच्चा साझेदार निर्माण व्यवसायी र व्यवसायीले भएका आम समस्याका विषयमा छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घको कर्णाली प्रदेशका उपाध्यक्ष रत्नबहादुर खड्काज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद, नमस्ते, आराम छु।
सर, आराम हुनुहुन्छ? तपाईँ कर्णाली प्रदेशबाट नेपाल निर्माण व्यवसायी महासङ्घमा प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ आफै पनि कर्णालीवासी, कर्णालीका दुःख पीडा, त्यहाँका असहजता सबै बुझ्नु भएको छ। अहिले पछिल्लो जुन हामी राजनीतिक सङ्क्रमणबाट अब हामी विकासको मार्गमा लम्किरहेका छौँ भनेर हामी यहाँ राजधानीमा बसेर भनिरहँदा कर्णालीको विकासको गति चाहिँ अहिले कस्तो छ?
कर्णाली प्रदेश एक त भूगोलले नै हामीलाई चाहिँ ठगेको छ, राज्यले पनि हामीलाई चाहिँ नि अलिकता उपेक्षित गरेर चाहिँ हामीलाई चाहिँ सही ढङ्गले अगाडि चाहिँ विकासका निर्माण कार्य ठोस कार्ययोजनाहरू ल्याएको छैन, दिएको पनि छैन। कर्णाली अञ्चल 6 नम्बर प्रदेश विकासको दृष्टिकोणले एकदम पछाडि छ। ठुल्ठुला योजनाहरूको सम्भावना प्रशस्त छन्। विकासका चाहिँ नि कुनै पनि ठाउँमा ठोस कार्ययोजनाहरू अगाडि बढेका छैनन्, सानसाना योजनाहरू बढेका छन्।
अहिले प्रदेशवाइज हेर्दा कर्णाली प्रदेशमा तपाईँले भर्खरै भन्नुभयो त्यो खालका ठुला योजनाहरू अथवा त्यस्ता विकासका एजेन्डाहरू अथवा सुरु हुन सकेका छैनन् भन्ने कुरा गरिरहँदा त्यसका समस्याहरू चाहिँ के देख्नु भएको छ? किन कर्णाली प्रदेशमा यति बेला त सिजन पनि हो होइन, अब गाउँ गाउँमा डोजर चल्नुपर्ने, कहीँ पिच भइरहेको देख्न पाउने, कहीँ पुल बन्दै गरेको देख्नुपर्ने अवस्थामा किन त्यस्तो हुन सकिरहेको छैन होला?
बजेट नभएको कारणले चाहिँ नि बाटाहरू बनेका छैनन्। सानातिना बजेट छन्, त्यसले त्यसलाई भ्याउँदैन।
यो कर्णाली प्रदेशका निर्माण व्यवसायीहरूले भोगेको समस्या चाहिँ के हो तपाईँहरूले?
कर्णाली प्रदेशमा अक्सर गरी सबै जिल्लाहरू हिमाली जिल्लाहरू पर्दछ। हाम्रो चाहिँ नि बाँके जिल्ला, चितवन जिल्ला र डोल्पा जिल्लालाई पनि निर्माण कार्यको समय अवधि एउटै दिइन्छ। तराईमा 12 महिना काम गर्न सक्ने अवस्था आउँछ। पहिलो कुरा हामीले टाइम पिरियड पनि पाउँदैनौँ, एउटै हिसाबले हेरिदिनु भएन। निर्माण सरोकारवालालाई चाहिँ नि हामीले क्याटेगोरी हिसाबले कर्णाली प्रदेश पिछडिएको जिल्ला हो, सबै जिल्लाहरू पिछडिएका पर्छन् भनेपछि हामीलाई चाहिँ टाइम अवधि अलग हिसाबले दिनु पर्यो। एक वर्षमा यहाँ चाहिँ चितवनमा काम गर्नलाई हजुरको 12 महिना काम गर्न सक्छौँ। एक वर्षमा हामीले काम गर्ने टाइम भनेको 6 महिना 5 महिना बढी हुँदैन। र अर्को कुरा ढुवानी गर्नलाई चाहिँ बाटो नभएको हुनाले कुनै ठाउँमा हुम्लामा अहिले बाटो नै गएको छैन, डोल्पामा गएको छैन, र हेलिकप्टर प्रयोग गर्नुपर्छ। दर रेट चाहिँ न्यूनतम राखिएको हुन्छ, प्रशस्त दर रेट राख्नु पर्यो। कुनै यस्ता चाहिँ सामग्री छन् कि हामीले हेलिकप्टरबाट पनि लिन सक्दैनौँ। त्यसैले यिनी अप्ठ्यारालाई फुकाउनलाई टाइम पिरियड पनि बढाइदिनु पर्यो।
जस्तो गएको निर्माण व्यवसायी महासङ्घको अधिवेशनमा पनि एउटा विषयले प्रमुखता पायो होइन, यो चाहिँ निर्माण जिल्ला तहका, प्रदेश तहका र केन्द्र तहका निर्माण व्यवसायीहरूले एउटा निश्चित बजेटमा चाहिँ जिल्ला, निश्चितमा प्रदेश, निश्चितमा केन्द्रले मात्र बिड गर्न पाउने भन्ने खालको एक खालको सहमति चाहिँ तपाईँहरू करिब करिब भए जस्तो पनि छ होइन? यो के व्यवहारमा लागू भएको छ अहिले?
यो व्यवहारमा लागू भएको छैन। हामीले एउटा एजेन्डा नयाँ उठाएको थियौँ र हामीले के भनेका छौँ भनेपछि निर्माण व्यवसायहरू हामीलाई क्याटेगोरीमा फड्काएको छ। क, ख, ग, घ चारवटा वर्गीकरण गरेको छ। क भनेको सुपर ए क्लास पऱ्यो हजुर, डी भनेको सबभन्दा तल्लो स्तरको हो। अहिले मस्यौदा भर्खर भर्खर अहिले हाम्रो नयाँ कार्य समितिले हामीले एउटा के ल्याएका छौँ भनेपछि डी क्लासले र जिल्लाले नै हेरोस् र 5 करोडसम्म चाहिँ उसले नै आफ्नो काम गर्न सकोस्। अहिलेको अवस्था के छ, ए क्लासले चाहिँ नि 50 करोड पनि हाल्न पायो, 2 लाख 2 करोडको पनि हाल्न पाउने अवस्था छ अरूको चाहिँ अहिलेको कन्डिसनमा, आजको दिनमा। र हामीले के भनेपछि 50 करोडको ए क्लासले चाहिँ नि म नजाओस् र डी क्लासले चाहिँ 5 लाखसम्म चाहिँ काम गर्न पाओस्, 5 करोडसम्म, र त्यसमाथि अरू चाहिँ नजाओस्, जिल्लावाइले काम गरोस्। र त्यसपछि हजुरको 25 चाहिँ नि प्रदेशले गरोस्, 25 करोड त्यो कर्णाली प्रदेशले चाहिँ 25 करोड अर्को नजान पाओस्, 25 करोडको योजनाहरू कर्णाली प्रदेशकोले चाहिँ त्यहाँको निर्माण व्यवसायले छलफल गरेर त्यसमा जाउँ। त्योभन्दा माथिको केन्द्रले चाहिँ नि 50, त्यहाँदेखि माथिको चाहिँ केन्द्रले एउटा चाहिँ ओरायन गरोस् भन्ने हाम्रो चाहिँ ध्येय छ। त्यो गर्दाखेरि साना निर्माण व्यवसायी 12,000 निर्माण व्यवसायीका अलिकता केही चाहिँ काम गर्न पाउँथे कि।
तर केही निर्माण व्यवसायीहरूले भन्ने पनि गर्नुभएको छ, त्यसरी दिनका लागि पनि सम्भव छैन, किनभने ती निर्माण व्यवसायीहरू सक्षम छैनन्, आफै काम गर्न सक्ने इक्विपमेन्टदेखि लिएर जनशक्तिदेखि लिएर त्यो नलेजदेखि लिएर हरेक कुरामा समस्या छ, त्यो क्षमता चाहिँ व्यवसायहरूमा छैन कि भन्ने कुरा पनि बेला बेला आइरहन्छ। त्यस्तो हो?
त्यस्तो वास्तवमा चाहिँ हिजोको दिनमा थियो। अहिलेको अवस्था के छ भने 5 करोड पनि वास्तवमा साह्रै न्यून हो हजुरको। कोही निर्माणमा यस्ता छन् कि हामीले मेरो फर्मबाट कुनै एक क्लासको फर्मबाट 5 करोड काम डोल्पामा भइरहेछ भनेपछि फर्म चाहिँ एक क्लासको काठमाडौँको साथीको छ, तर काम गर्ने मान्छे डोल्पाको छ, डोल्पाको काम गरिरहेको छ उसले उसको फर्मबाट। तर आजको दिनमा उसले 5 करोडको काम, 7 करोड, 10 करोड काम चाहिँ आफ्नो निर्माण इजाजतबाट काम न अर्काकोबाट गर्न सक्षम छ भने किन ऊ चाहिँ आफै सक्षम छैन?
रत्न सर, अहिले चाहिँ सरकारले यो सार्वजनिक खरिद ऐनको मस्यौदा गर्दैछ अथवा नियमावलीको पनि अहिले मस्यौदा बन्ने क्रम जारी छ भन्ने चर्चामा आइराखेको छ होइन? त्यसले चाहिँ एउटा बिड क्यापासिटी चाहिँ लागू होस् भन्ने आम व्यवसायीको पनि धारणा छ, तपाईँहरूको पनि यसमा सहमति हो?
हामीले नै यो बिड क्यापेसिटी चाहिँ नि म लागू गर्दै हुन्छ भन्ने चाहिँ मनसायले हामीले पेस गर्न लागेको हो।
के हुन्छ त्यो बिड क्यापासिटी लागू भएपछि चाहिँ हुन्छ के परिवर्तन?
एउटा कन्ट्र्याक्टरले 20वटा प्रोजेक्ट पनि गर्न पायो। बिड क्यापेसिटी लागेपछि उसको चाहिँ नि म टर्नओभर, त्यसको चाहिँ नि इक्विपमेन्टको, त्यसको चाहिँ मेन पावरको कटाएर उसले 5वटा प्रोजेक्ट अथवा 7 कतिसम्म भ्याउँछ, उसको कतिवटा मेसिन छन्, कतिवटा चाहिँ नि मेन पावर छ, इन्जिनियर छन्, कतिवटा चाहिँ नि म अन्य चाहिँ टर्नओभर छ, त्यसलाई चाहिँ राखेर तैँले चाहिँ यो काम नसिधे अरू काम हाल्न पाउँदैनस् भनेपछि हाम्रो केही भलाइ हुन्थ्यो कि, काम सक्षम हुन्थ्यो कि, क्वालिटीको काम हुन्थ्यो, समयमा काम सिद्धिन्थ्यो कि भनेर हामीले
अहिले एउटैले 20, 30, 50वटा काम लिएर थुपारेर बस्ने स्थिति चाहिँ अन्त हुन्थ्यो।
अहिले अन्त्य हुन्थ्यो र
त्यसले गर्दा अन्ततोगत्वा साना व्यवसायीहरू जुन तपाईँहरूले भन्दै आउनु भएको छ, साना निर्माण व्यवसायीहरूले काम पाउने र काम गर्ने अवस्था चाहिँ बन्छ होइन?
बन्थ्यो। सानो निर्माण व्यवसायले आज 20 करोड ठेक्का चाहिँ नि म एउटा 12 करोडमा हाल्छ, 8 करोड चाहिँ कम्पिटिसनमा गएको हुन्छ, काम गर्ने अवस्था पनि हुँदैन, इक्विपमेन्ट बसिया छ, मेन पावर बसिया हुन्छ, काम गर्ने बेला हामीले हालिदिइहाल्छौँ, तर ऊ पछि काम गरिसकेपछि ऊ माइनसमा भएको हुन्छ। हाम्रै साथी दर्दना अवस्थामा घरखेत भएर बाहिर बस्ने अवस्था हुन्छ। तर त्यही निर्माण व्यवसायले हामीले 10 करोड काम किन 5 करोड दिनु पर्दैन, 5 करोड काम गरेपछि क्वालिटीको काम गर्न सक्छ, जनताका अगाडि हामी उभिन पनि सक्छौँ, स्तरीय काम गर्छौँ। उसले चाहिँ नि म जिल्ला दर रेटमा हाम्रो चाहिँ नि म काम गर्न सकेपछि आफूले काम समयमा भ्याउन सकेपछि अलिकता मुनाफा हामी गएर अलिकता केही राम्रो हुन्थ्यो भनेर बिड क्यापेसिटी लागोस् भन्ने हाम्रो भावना।
रत्न सर, एउटा तपाईँलाई सोध्नै मन लाग्यो, तपाईँ निर्माण व्यवसायी सँगसँगै तपाईँका सामाजिक जीवन छन्, अरू थुप्रै ठाउँमा तपाईँ क्रियाशीलता छ, तपाईँको समाजमा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ तपाईँ आफै पनि, तर निर्माण व्यवसाय अँगालेकै कारणले आम हेर्ने नजरिया त अलि फरक पाउनु भएको छ होला तपाईँले।
आजको दिनमा निर्माण व्यवसायमा हेर्ने दृष्टिकोण एकदम सडकमा हामी बजारमा हामी यति घिर्नी छौँ कि हामीलाई कसै पक्षबाट पनि राम्रो दृष्टिकोणबाट हेरिँदैन। हामीलाई हजुरको काम निर्माण कार्य गर्यो, निर्माण लग्यौँ, हामीले एउटा कुनै प्रोजेक्ट लग्यौँ, त्यो प्रोजेक्टमा चाहिनु पर्ने उदाहरण एउटा पुलकै कुरा गरौँ हजुर। एउटा पुल चाहिनेमा कुनै एउटा ठाउँ मेरै एउटा पुल छ, 2 वर्ष भ्याइसक्यो, रग्दा एउटा चाहिँ छ, रग्दा गाविस र गोतामकोट भन्ने ठाउँ रुकुम र जायको जोड्ने भेरी नदीमा पुल छ। त्यो टेन्डर लगेको 2 वर्ष पहिला लगिसकेँ मैले, र मैले सेड्युल डेटमा टेन्डर हाल्नै पर्यो हजुर। तर त्यहाँ जानलाई चाहिँ नि हामीले 40को डन्डी, 32को डन्डी, इक्विपमेन्टहरू 5 इक्विपमेन्ट लिनु पऱ्यो, मेसिन औजारहरू लिनु पऱ्यो। त्यो यहाँलाई पुलहरू 3वटा भेरी नदीमा अगाडि पुलहरू पनि थिएन, बनेको पनि थिएन। र त्यस्तो ठाउँमा पहिले नै गराइयो, जबकि त्यो बाटोमा जानलाई ट्रक पनि जान सक्दैन, कुनै पनि साधन जान सक्दैन।
अब त्यो बेला अब हामी के गल्ती छ भनेपछि हामीले निर्माण कार्य गर्ने बेलामा हामीले चाहिँ टेन्डर चाहिँ ओपन भयो, हामीले हाल्यौँ टेन्डर, स्वीकृति भयो, पढ्यो, तर गर्न सक्ने अवस्था थिएन। कमजोरी हाम्रो पनि होला। राज्यको त्यो सेक्टर हेर्ने कन्सल्टेन्ट, राज्यको त्यो इन्जिनियर पार्ट हेर्ने र ब्रिज हेर्ने, यो ठाउँमा अहिले तत्काल पुल गराउन सकिँदैन, त्योभन्दा पहिलेका पुलहरू बाटाहरू बनेको छैन भनेर उहाँहरूले पनि दृष्टिकोण हाम्रो कमजोरी होला र हामीले टेन्डर बिड गरिदिउँ नगरे
त्यो त पहिलो कमजोरी त कन्सल्टेन्टको कमजोरी हो नि त। ऊ त फिल्डमा गएर हेरेर बल्ल बनाउनु पर्यो नि त।
कन्सल्टेन्टले चाहिँ नि बनाउनु पर्थ्यो। अब पुल बनाउनलाई चाहिँ त्यहाँ बाटै बनाएको छैन, खोलामा बाटो छ, यहाँ भिर छ, यता रक छ, उतापट्टि छ। अब के भएको छ त, सबै राज्यले के गर्छ, यसले पुलै गराउन सकेन, गरेन, किन हालिस् त टेन्डर भन्छ। एक किसिमले हाल्ने गल्ती हाम्रो पनि छ। त्यति बेला हामीले कुरा कोट्याउनु पर्थ्यो, यो पुल हुँदैन त्यति बेला भन्न सकेनौँ। हामी अलि हामी पनि कमजोर छौँ र यसको श्रेय चाहिँ यसको सबै कुरा जिम्मेवारी कन्सल्टेन्ट र प्लस चाहिँ त्यो इन्जिनियर सेक्टरले टेन्डर खोल्ने अफिसले पनि लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। सडक निर्माण गरिरहेका छौँ हामीले, गाउँमा गएर चाहिँ गिट्टी ल्याउँदाखेरि त्यहाँ कर चार ठाउँमा कर तिर्नुपर्छ, कति ठाउँ कि पहिला हामीसँग त्यहाँ कर पनि तिराउनु पर्यो। अरू बाटो बनाइरहेको छौँ, बिजुलीको पुल हटाइदिएको छैन, हामी हटाउन सक्दैनौँ। हामी निर्माणलाई गुन्डाले सताइरहेको हुन्छन्, पैसा माग्छन्, हामी त त्यो राज्यले जिम्मा लिनु पर्यो। गिट्टी बाल्नु कर तिर्न तयार छ हामी, नेपाल सरकारलाई तिरिरहेको पनि छौँ। गिट्टी बाल्नु आउँदैन, सरकारी राज्यले व्यवस्था गरोस्, पैसा हामी तिर्छौँ। सिमेन्ट जाँदैन, राज्यले व्यवस्था गरेर हामी दिन्छौँ।
भनेको हात खुट्टा बाँधिदिने अनि दौडी भनेर चाहिँ भन्ने अवस्था बन्यो भन्न खोज्नुभयो।
एक बाँधिदिने बास, यस्तो अवस्थामा हामीहरू छ। हजुरको यो सबै राज्यले लिनुपर्छ। हिजोको दिनमा चाहिँ हामीलाई लिएन, हेर्नु भएको छैन।
तपाईँहरूलाई त रत्न सर, तपाईँहरूलाई त ढिलो गर्न भन्दा चाँडो गर्न फाइदा छ नि त, होइन?
एकदम एकदम हजुर
तपाईँहरूलाई ढिलो गरेर तपाईँहरूलाई उल्टो घाटा हुन्छ, बरु चाँडो गऱ्यो भने फाइदा हुन्छ, होइन?
हो
तपाईँहरू ढिलो गर्न चाहनुहुन्न, तर पनि मैले अहिलेकै सन्दर्भमा जोडेँ, तपाईँहरूप्रति हेर्ने दृष्टिकोण यति खराब हुनुको पछाडि निर्माण व्यवसाय मात्र होइन, तपाईँले भनिरहँदा त्यहाँ कन्सल्टेन्टको दोषी, त्यो क्लाइन्टको दोषी जसले टेन्डर बिड गराउँदैछ, होइन? र उनीहरूको दोष चाहिँ आम जनताले कहिले पनि देख्दैनन् र व्यवसायीलाई अगाडि देख्छन्, फलानुले चाहिँ यो काम गरेन भनेर धारायात लाउँछन् भनेर आम व्यवसायीहरूको गुनासो यो छ, होइन? तपाईँहरूको पनि त्यस्तै होला होइन अवस्था, कर्णालीका निर्माण व्यवसायीहरूको पनि?
हिजोको दिन प्रत्येक डिभिजनबाट टेन्डर आह्वान भएको थियो, प्रत्येक जिल्लाहरूको, रुकुम, जाजरकोट, डोल्पा भएको थियो। तर त्यो अहिले चाहिँ त्यो ऊ चाहिँ कुन प्रदेशमा जाने हो र कुन डिभिजनमा जाने हो पनि निश्चितता छैन र बजेट पनि छैन। एउटा कुरा के त राज्यले केन्द्रले चाहिँ नि बजेट दिने रे, काम चाहिने म डिभिजनले गराउने भन्छ, आधिकारिक केही पनि दिएको छैन, बजेट छैन। यति पीडित छौँ हामी, यति पीडित छौँ, भुक्तानी पाएको छैन 2 वर्षमा। साना नै कर्णाली निर्माण व्यवसायमा ठुलो निर्माण व्यवसाय कोही पनि छैन, सामान्य निर्माण व्यवसाय सानो। एक त चाहिँ भूगोलले पनि हो, हामी राज्यमा बाहिर आएर निर्माण गर्न सक्ने ठुलो क्षमता भएको 15 जिल्ला 17 जिल्ला चाहिँ म भ्याउने दक्ष र सक्षम ठुल्ठुलो चाहिँ इक्विपमेन्ट भएका ठुलो निर्माण व्यवसाय पनि छैनौँ। तर सानै निर्माण व्यवसाय भए तापनि हाम्रा जिल्लाहरूमध्ये कर्णाली प्रदेशमा गर्न सक्ने क्षमता हुँदाहुँदै पनि कहाँ गर्ने भन्ने कुरा राज्य नै अन्यल छ र हामी कसरी काम गरौँ? काम गर्नुहुन्छ, असारमा भुक्तानी पाउँदैन।
तपाईँहरूले पनि आम जनतालाई बुझाउन नसक्नु पनि तपाईँहरूको कमजोरी होला नि त।
कति जनतालाई भन्न राख्नुहुन्छ मेरो बजेट आएको छैन, काम गरेको छैन, होइन यो फटाहा कुरा गर्दैछ, किन बजेट आउँदैन, आउँछ नि भन्छन् जनताहरू। तर चाहिँ हामी सम्बन्धित डिभिजन कार्यालय प्रमुख जाँदाखेरि पख्नुहोस् है, हामी मैले मेरै उदाहरण छ, सुर्खेतको रिङ रोडको मेरो टेन्डर भइसकेको छ, असारमा मैले सम्झौता गरिसकेको छु, 10% पेसी पनि लगिसकेको छु। मैले प्रत्येक साउन भदौमा अब चाहिँ अलिकता के अरे वर्षायामको कारणले काम गर्न सकिनँ, म बसेँ। भदौदेखि मैले अहिलेसम्म आजको दिनसम्म हिजो मात्रै त्यहाँ गुरु हाम्रो चाहिँ सर हुनुहुन्छ डी साहबलाई मैले हिजोसम्म फोन गरेको छु, सर मैले प्रत्येक महिनामा चिठी पेलेको छु, मलाई काम गराउन दिनु पर्यो, भोलि तपाईँहरूको कारणले रोकिएको छ। अस्ति सरले म डिभिजन प्रमुखलाई गएर भेटेँ, सरले भन्नु पक्नु न अब यो पुसको लास्टसम्म हेरौँ भन्नु, आज माघको पहिलो हप्ता हेरौँ। हिजो मैले फोन गरेँ, सर मलाई तपाईँले दिनु पऱ्यो नि त, कि ठेक्का तोड्नुहोस्, होइन भने चाहिँ भोलिको कारण मेरो त टाइम पिरियड त गयो नि, भोलि राज्यले हामीलाई हेर्नेवाला छैन, टाइम थप्नेवाला पनि छैन, हामीलाई परेको समस्या हो, ठेक्का लगेर यसले रोक्यो मात्रै भन्छ, निश्चित मान्छेले बुझेको हुन्छ, जनता त अहिले बुझेको छैन भन्दाखेरि एक महिना पर्खिनुहोस्, अहिले 7 दिन पर्खिनुहोस् भन्नुभएको छ। 7 दिनपछि पर्खेर पनि हाम्रो यहाँ चाहिँ त्यो बजेट पनि छैन, डिभिजनले गर्ने हो कि केन्द्र सरकारले गर्ने हो त्यो निश्चितता पनि छैन।
यस्तो अवस्थामा हामी कसरी काम गर्न सक्छौँ? र जनताहरूले अब चाहिँ जनतालाई बाटो चाहिएको छ, जनतालाई चाहिँ निर्माण कार्य चाहिएको छ, पुल चाहिएको छ, तर यसको व्यवस्थापन कसले गर्दैन? राज्यले गर्नुपर्छ, जिम्मा राज्यले लिनुपर्छ।
तर रत्न सर, तपाईँले यो भन्दै गर्दा तपाईँ कर्णालीको प्रतिनिधि, तपाईँ कर्णालीवासी र कर्णालीको विकासको प्रारूप तयार गर्नलाई सहजीकरण गर्ने तपाईँ निर्माण व्यवसायीहरू नै यति धेरै प्रताडित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, पीडित हुनुहुन्छ भने हामीले के आशा गर्न सक्छौँ? अथवा कर्णालीवासीले के आशा गर्न सक्छ?
अहिले कर्णाली प्रदेशबाट प्रतिनिधित्व गरेका छौँ, लाजमर्दो छ हजुरको चाहिँ। कुनै जिल्लामा पनि 5 करोड ठेक्का, 7 करोड जिल्ला ठेक्का पनि खुलेको छैन। कर्णाली अञ्चल पिछडिएको भनेर हामीलाई देखाउने दाउ र खाने दाउ मात्रै भयो। राज्यले हामीलाई प्रष्ट रूपमा चाहिँ म बजेट दिएन। छिन्चु डोल्पा चाहिँ जाएको डोल्पा बाटो खोलोस्, त्यसपछि अरूको चाहिँ हिल्सा चाहिनेको सडकको चाहिँ प्रशस्त बजेट आओस्, मुगुलाई चाहिँ नि म बाटो भएको छ अहिले कति दर्दनाक सानो छ, आफ्नो जिन्दगीलाई जोखिममा राखेर चाहिँ हाम्रो पर्यटक गएको छ। त्यति राम्रो रमणीय ठाउँ छ राराताल, फोक्सुनो त्यस्तै छ हजुरको। हाम्रो देशकै हिन्दूहरूको चाहिँ एउटा ठुलो चाहिँ महानमाथि चाहिँ मानस सरोवर छ। यदि प्रशस्त विकासका प्रशस्त त्यो हुँदाहुँदै पनि जडीबुटीहरू कुहेर चाहिँ नि त्यही चाहिँ सडेर गएको छ हजुरको।
अब रत्न सर, हामी अन्तिम अन्तिममा छौँ। तपाईँ कर्णालीवासी, कर्णाली प्रदेशको निर्माण व्यवसायीको उपाध्यक्षको हिसाबले भन्नुपर्दा तपाईँको अब भूमिका चाहिँ के हुन्छ?
कर्णाली अञ्चलका 10 जिल्लाका निर्माण व्यवसायीसँग हामी एउटा छलफल गरेर, अध्यक्षहरू एउटा टिमसँग छलफल गरेर, 6 नम्बर प्रदेशको निर्माण व्यवसायीको महासङ्घ छ, उहाँसँग छलफल गरेर हामी अब पिछडियौँ, हाम्रो विकास भएन, हामी कहाँ जाने भनेर छलफल गरेर एउटा चाहिँ हामी सर्टकटमा एउटा चाहिँ केही बुँदावाइज आउँछौँ। निर्माण व्यवसाय उहाँको नेतृत्व मैले गर्छु, हामी महासङ्घमा आउँछौँ, हामी पछाडि पऱ्यौँ, विकास भएन, हाम्रा निर्माण व्यवसाय साथीहरू चाहिँ नि म नवीकरण नगर्ने अवस्था छ। 20,000 रुपियाँ वर्ष दिनमा चाहिँ पनि ठेक्का गरेका छैन। हामीलाई तपाईँले एउटा चाहिँ सपोर्ट गर्नुहोस्, हामीले सम्बन्धित निकायमा हामी पनि जान्छौँ, हजुरले साथ दिनुहोस् भनेर यसको चाहिँ वकालत गरेर नेतृत्व गरेर केन्द्र महासङ्घमा आउँछौँ। त्यो सम्बन्धित विकासी हाम्रो मन्त्रालयतिर गएर हामीलाई विकासहरू दिनुहोस्, हाम्रा विभिन्न चाहिँ भएका पहिलेका भुक्तानी पनि दिनुहोस्, अरू बजेट पनि दिनुहोस् र काम पनि गरोस् भनेर नेतृत्व गरेर अगाडि बढ्ने हामी चासो लिएका
हुन्छ रत्न सर, आजको यो महत्त्वपूर्ण समय दिनुभयो तपाईँले र महत्त्वपूर्ण कुरा राखिदिनु भयो। आम जनतालाई विशेष गरी धेरै चासो र चिन्ता तपाईँले भने जस्तै देखाउने र खाने त्यो एउटा अवस्था मात्र बनाइयो कर्णालीलाई भनिरहँदा कर्णालीको विकासका अवरुद्ध प्रक्रियाका विषयमा जानकारी गराउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
छौँ। Thank you sir. म पनि यो विकास निर्माण सरोकारमा आएर मेरा जानी नजानी पनि दुई चार शब्द कतै तलमाथि पर्न बेला माफी पाऊँ र भन्ने मौका दिनुभयो, यसमा पनि हजुरलाई चाहिँ साह्रै एकदम आभारी छु।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा छलफल गऱ्यौँ। नेपाल निर्माण व्यवसायी महासङ्घ कर्णाली प्रदेशका उपाध्यक्ष रत्नबहादुर खड्काज्यूसँग। पक्कै पनि उहाँले भने जस्तै कर्णाली प्रदेशको अवस्था हो भने, कर्णाली प्रदेशमा विकास अवरुद्ध भएको हो भने सम्बन्धित निकायले यसको चाँडोभन्दा चाँडो निकास दिनु जरुरी छ। यदि सङ्घीयता चाहिएको थियो भने कर्णाली प्रदेशलाई चाहिएको थियो र कर्णाली प्रदेशको विकासको लागि चाहिएको थियो। त्यसकारणले पनि यो विकासको प्रक्रियालाई अवरुद्ध पार्ने कसैलाई पनि कर्णाली प्रदेशवासीले छोड्नेवाला छैनन् भनेर अघि हाम्रो रत्न खड्काज्यूले भनिसक्नु भएको छ। यसका लागि सम्बन्धित निकायको ध्यान जाओस्। हामी पनि कामना गरौँ कर्णाली प्रदेशको विकासको गति अवरुद्ध हुने छैन। यो सँगै आजको निर्माण सरोकार यति नै। आजका हाम्रा अतिथि रत्नबहादुर खड्कासँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।